सदस्य, केन्द्रीय कमिटीका सदस्य, केन्द्रीय सल्लाहकार कमिटीका सदस्य, पार्टीको विभिन्न तहमा काम गर्नुभएका मेरा परम आदरणीय मित्रहरू, आजको दिन बहुत ऐतिहासिक दिन। आज मलाई सम्झना छ आजको दिनको कञ्चनपुर जिल्लामा जिल्ला कमिटीको बैठक मेरो घरमा हामी बसेका थियौँ। प्रवास इन्चार्ज त्यो बेला कमरेड त्रिलोचन ढकाल, हाम्रो इन्चार्ज कमरेड प्रेमसिंह धामी, हामी साथीहरू बसेर जिल्ला कमिटीको बैठकमै हामीले यो खबर सुन्यौँ। यो खबर सुनेपछि हामी स्तब्ध रह्यौँ। कस्तो भयो होला तपाईँहरू सम्झिनु सक्नुहुन्छ। माघको महिनामा हामीले छोडेर आएका मान्छे हामी जेठमा पुग्ने बेला त उहाँको त्यो जीप दुर्घटना वा उहाँको यस्तो किसिमको रहस्यमय तरिकाले दुर्घटना जुन भयो, यो खबर सुन्दा सबभन्दा पहिले मैले त्यो बेलाका अध्यक्ष कमरेड मनमोहन अधिकारीलाई फोन गरेँ। उहाँ हामी बसेका छौँ यता, उहाँले भन्नुभयो कमरेड घटना साँच्चै हो, कस्तो अपत्यारिलो भयो त्यो विभिन्न तहबाट। उहाँले बेल्ट त बाँधेकै थियो, तर कमरेड मदनले, कमरेड आश्रितले तर लासै पाइएको छैन अहिलेसम्म, हामी परेसान छौँ भन्ने कुरा गर्नुभएको थियो। र मैले एउटा कुरा के भन्छु भने अब यो एउटा घटना हो। हामीले केही सैद्धान्तिक कुरा यहाँ साथीहरूले उठाउनु भएको छ। रामबहादुरले जानुभयो जनमोर्चाका एउटा दृष्टिकोण जानुभयो, सुन्नु भएन उहाँहरूले। हामी पनि पाँचौँ महाधिवेशनसम्म पुग्दा हाम्रो पार्टीमा पनि व्यापक छलफल भएको थियो। कमरेड मदनले ल्याएको जनताको मोर्चा जनवाद, कमरेड सिकीहरूले ल्याएको नौलो जनवाद। तपाईँहरूलाई मेरो पुराना साथीहरूलाई यहाँ सम्झना होला, हामी त्यसको छलफलमा आखिरमा कमरेड मदनको जुन भनाइ थियो, जुन उहाँले प्रतिपादन गरेको सिद्धान्त थियो, त्यो नै सर्वश्रेष्ठ हो भन्ने त्यो बेलाका प्रतिनिधिहरूले ठम्ब्याएको हो। त्यहाँ तपाईँहरूलाई म भनौँ,